सामाजिक अवस्थाको अध्ययन गर्ने प्रयोजनका लागि विक्रम सम्वत 2064 सालमा गरिएको एक अध्ययन अनुसार यो नगरपालिकामा हाल 5136 घरधुरी रहेका छन्। नगर क्षेत्रको जनसङ्ख्या 26,379 रहेको छ। यहाँको जनसङ्ख्या वृद्धि दर 2.8% रहेको पाइन्छ। महिलाको जनसङ्ख्या 13,103 र पुरुषको जनसङ्ख्या 13,276 रहेको छ।
बाग्लुङ नगरपालिका धौलागिरी अञ्चलकै एक सदरमुकामको रूपमा रहेको साबिकमा धौलागिरीको एक मात्रै नगरपालिका हो। यो 2054 सालमा स्थापित भई तत्कालीन अवस्थामा रहेका तीनवटा गाउँ विकास समितिहरू कालिका गाविस, लहरे पिपल गाविस र मालिका मुलपानी गाविस। बाग्लुङ नगरपालिका धौलागिरी अञ्चलको एक सदरमुकामको रूपमा रहेको नगरपालिका हो। यो साबिकमा तीनवटा गाउँ विकास समितिहरू लहरे पिपल गाविस, मूलपानी गाविस र कालिका गाविस मिलेर बनेको 2054 सालमा स्थापित नगरपालिका हो। यो करिब 19 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको र करिब 30,000 जनसङ्ख्या रहेको नगरपालिका हो। यो धौलागिरीकै केन्द्र र बाग्लुङ जिल्लाको पनि सदरमुकाममा रहेको कारणले गर्दा यो आर्थिक, सामाजिक, सांस्कृतिक र ऐतिहासिक हिसाबले र व्यापारिक हिसाबले एक महत्त्वपूर्ण र पर्यटकीय र धार्मिक हिसाबले समेत धेरै महत्त्वपूर्ण सहरको रूपमा रहिआएको छ। र यो जनसङ्ख्याको हिसाबले 30,000 जति भने पनि यो जिल्ला सदरमुकाम र अरू सबै यहाँको चाहिँ शैक्षिक, सामाजिक, राजनीतिक गतिविधिका कारणले गर्दा करिब 50,000 जति चाहिँ जनसङ्ख्या बस्ने एउटा सहरको रूपमा रहेको छ।
बाग्लुङ नगरपालिका 2053 साल माघ 18 गते घोषणा गरिएको नगरपालिका हो। तत्कालीन अवस्थामा तीनवटा गाविस मिलाएर बनाइएको नगरपालिका। अहिलेको अवस्थामा 29,360 यसको चाहिँ नेट आफ्नो स्थायी बासिन्दा रहेको जनसङ्ख्या छ। यसको 11वटा मात्रै वडा छन्। वडा नम्बर 1, 2, 3, 4 अलिकति समथर बजार इलाका छ भने अरू बाँकी चाहिँ भिरालो प्रकृतिको ग्रामीण इलाकामा फैलिएको चाहिँ नगर छ। यसको क्षेत्रफल करिब 19.35 वर्ग किलोमिटर मात्रै छ, सानो छ नगरपालिका।
बाग्लुङ नगरपालिकामा धार्मिक तथा पर्यटकीय हिसाबले विकास गर्न सकिने थुप्रै ऐतिहासिक र सामरिक महत्व बोकेका ठाउँहरू रहेका छन्। यहाँ ताराजल कोट, कारीकोट, माझकोट, रायकोट र संसारकोट गरी 5वटा कोटहरू रहेका छन्। यिनै पाँचै कोटको प्रतिनिधिको रूपमा यो नगरपालिकाको वडा नम्बर 8मा 108 फिट अग्लो तामाको कलश र 2105 किलो वजनको घण्टा सहितको विभिन्न धार्मिक संरचनाहरू निर्माणको क्रममा छन्। यो नगरपालिकामा धार्मिक तथा पर्यटकीय महत्व बोकेका कालिका भगवती मन्दिर, मालिका भगवती मन्दिर, निराघाट क्षेत्र र कैलाम पोखरी समेत रहेका छन्। कालिका भगवती मन्दिरमा प्रत्येक वर्ष अश्विन शुक्ल पक्ष र चैत्र शुक्ल पक्षको नवदुर्गा अवधिमा भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्छ। 1591 सालमा स्थापना भएको यो कालिका भगवती मन्दिरमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजनहरू दर्शन र पूजापाठका लागि आउने गर्छन्। यो मन्दिरमा बोका, हाँस, कुखुरा, सुँगुर र राँगाको पञ्चबलि दिने गरिन्छ। नजिकैका पर्यटकीय क्षेत्र पोखरा, चितवन र राजधानी काठमाडौँबाट समेत यहाँ मानिसहरू धार्मिक कार्यका लागि आउने गरेका छन्। श्रावण र माघ महिना बाहेक अन्य सबैजसो महिनामा यो मन्दिरमा भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको पाइन्छ।
र यस कालिका भगवती मन्दिरमा औँसी तथा एकादशीमा पशुबलि चढ्ने छैन। श्रावण महिनामा, माघ महिनामा पशुबलि चढ्ने छैन। सोह्र श्राद्धमा पशुबलि चढ्ने छैन। र पशुबलिमा यहाँ विशेष रूपमा बोका, हाँस, कुखुरा, राँगो अनि सुँगुर गरेर पञ्चबलि दिने गरिन्छ। हाम्रो विशेष पूजा नवरात्रको अष्टमी र चैत्र अष्टमीमा विशेष पूजा कालिका भगवती गुठी व्यवस्थापन समितिको पूजा हुन्छ। र यस मन्दिरमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दर्शनार्थीहरूले दर्शन गरेको पाइन्छ।
कालिका भगवती मन्दिर बागलुङको प्रसिद्ध धार्मिक स्थल मात्रै नभएर यो बागलुङको पहिचानको रूपमा समेत रहेको पाइन्छ। शनिबार र मंगलबार यहाँ विशेष भीडभाडका साथ पूजा हुन्छ। कालिका भगवती गुठी व्यवस्थापन समितिले मन्दिरको प्रचार प्रसार तथा संरक्षण गर्न 5 वर्षे गुरु योजना समेत तयार गरेको छ। मन्दिरमा आउने दर्शनार्थीलाई सहज बनाउन, मन्दिर क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गुठी व्यवस्थापन समितिले विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको छ। नगर क्षेत्रमा रहेका पर्यटकीय महत्वका क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रको विकास र प्रवर्धनका लागि गुरु योजना समेत बनाइएको छ।
यो नगरपालिका मध्य पहाडी व्यापारिक तथा पर्यटकीय सहर, सुन्दर, समृद्ध र सुसंस्कृत बाग्लुङ नगर भन्ने आफ्नो घोषित लक्ष्य र उद्देश्यका साथ आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। यो धार्मिक र पर्यटकीय हिसाबले समेत एक महत्त्वपूर्ण नगर हो बाग्लुङ नगरपालिका। यहाँ कालिका भगवतीको मन्दिर रहेको छ। त्यसै गरी यहाँ मालिका भगवतीको पनि मन्दिर रहेको छ। पञ्चकोट सर्वश्री धाम रहेको छ र त्यसै गरी यहाँ विभिन्न धार्मिक स्थलहरू, साना अन्य धार्मिक स्थलहरू चाहिँ जुन हिन्दू धर्मको हिसाबले उल्लेख्य र महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा रहेका ठाउँहरूको चाहिँ अवस्था रहेको छ। हामीले यो नगरपालिकालाई धार्मिक रूपमा एक महत्त्वपूर्ण नगरको रूपमा विकास गर्नको लागि यसको पर्यटकीय गुरु योजना तयार गर्ने क्रममा यो वर्ष सो कामलाई अगाडि बढाइरहेका छौँ।
प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिर जो बागलुङको एउटा पहिचानको रूपमा रहेको छ र यो मन्दिरमा शनिबार र मङ्गलबार दर्शनार्थीहरूको अत्यन्त भिडभाड रहने गर्दछ। कालिका भगवती मन्दिरको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले कालिका भगवती गुठी व्यवस्थापन समितिले एउटा 5 वर्षीय कार्ययोजना बनाई कार्यान्वयनमा पनि ल्याएको छ भने अब यो वैशाखदेखि असारसम्ममा हामीले एउटा डिटेल मास्टर प्लान पनि यो कालिका भगवती मन्दिर क्षेत्रको बनाउँदैछौँ। कालिका भगवती मन्दिरलाई हामीले चाहिँ यो दर्शनार्थीहरूको आकर्षणको निम्ति प्रवेशद्वारदेखि मन्दिरसम्मको बाटोको स्तर वृद्धि, मन्दिरको छाना चाहिँ हामीले तामाले छाउनेदेखि लिएर यो कालिका भगवती मन्दिरको एउटा सौन्दर्यको रूपमा रहेको यो जङ्गललाई चाहिँ वन्यजन्तु संरक्षण पार्कको रूपमा पनि हामीले विकास गर्ने लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ। खास गरिकन कालिका भगवती मन्दिरलाई धार्मिक रूपमा मात्रै नभइकन एउटा सामाजिक र पर्यटकीय गन्तव्यको उपयुक्त थलोको रूपमा विकास गर्ने उद्देश्यले हामीले चाहिँ विविध किसिमका कार्यहरू गरिआएका छौँ।
शैक्षिक हिसाबले समेत बाग्लुङ नगरपालिका अगाडि रहेको छ। यहाँ 5 वर्षभन्दा माथिको साक्षरता दर 84.7% रहेको छ। कृषि तथा पशुपालन यहाँका समुदायको आमदानीको मुख्य स्रोत हो भने व्यापार व्यवसाय, नोकरी तथा अन्य विभिन्न पेसालाई यहाँका समुदायले जीविकाको आधार बनाएको पाइन्छ। बाग्लुङ नगरपालिका स्वास्थ्य तथा सरसफाईका हिसाबले समेत अगाडि छ। नगर क्षेत्रको सरसफाईमा विशेष ध्यान दिँदै विक्रमसम्म 2068 साल मङ्सिर 1 गते यो नगरलाई कालो प्लास्टिक मुक्त नगरपालिका घोषणा गरिएको थियो। त्यसैगरी विक्रमसम्म 2069 साल फागुन 18 गते यो नगरपालिकालाई खुल्ला दिशामुक्त नगरपालिका घोषणा गरिएको छ। नगरपालिकालाई सफा, हरियाली र सभ्य नगर बनाउन नगरवासीहरूको सहभागितामा यहाँ सरसफाई अभियान सञ्चालन भइरहेको छ। नगर क्षेत्रभित्र उत्पन्न हुने फोहोर मैलालाई व्यवस्थित गर्न नगरपालिकाले पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत कार्यक्रम अगाडि बढाएको छ।
बाग्लुङ नगर एक सुसभ्य र सुसंस्कृत नगरको रूपमा विगतदेखिबाट चाहिँ परिचित हुँदै आएको एउटा नगर हो। यो सरसफाई अभियानदेखि सबै कार्यक्रमहरू नगरवासीहरूको सहयोग, सद्भाव र उहाँहरूको सहभागितामा मात्रै, उहाँहरूको समन्वयमा मात्रै सम्पन्न हुने कार्यक्रम भएको कारणले गर्दा हामी नगरवासीहरूमा चाहिँ हामी जति नगरवासीहरू हुनुहुन्छ यहाँको एउटा उदाहरण नै बिहान उठेपछि आफ्नो घर अगाडि उहाँहरूले झाडु लगाउने र उहाँहरूले आफ्नो घर अगाडि एक दुई बाल्टी पानी पोखेर त्यसलाई सफा गर्ने गरी सबै नगरवासीहरूलाई हामी कुचिकारको रूपमा विकास गरेर त्यो कार्यक्रममा अगाडि बढाउने हिसाबले नगरलाई सफा तुल्याउने हिसाबले चाहिँ लागिरहेका छौँ भने अर्कोतर्फ हामीले भर्खरै मात्रै पनि सरसफाइ अभियानको कार्यक्रमलाई पाक्षिक रूपमा प्रत्येक महिनाको दोस्रो र अन्तिम बुधबार बिहान हामी 7 बजे नगरमा यहाँको सरकारवाला निकायहरू, यहाँको सबै जिल्ला स्थित सरकारी कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयको संयोजनमा हामीले सबै सरकारी निकायहरू, यहाँका व्यापारी, उद्योगी, सुरक्षाकर्मी, प्रहरी प्रशासनदेखि लिएर सम्पूर्ण नागरिक समाज सहितको सहभागितामा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
यो नगर क्षेत्रमा धौलागिरी अञ्चलका शहीदहरूको सम्झनामा शहीद पार्क समेत निर्माणको क्रममा रहेको छ। नगरपालिकाले आन्तरिक स्रोत र सरकारबाट प्राप्त हुने अनुदानबाट नगर क्षेत्रको विकास निर्माणका कामहरू सञ्चालन गर्ने गरेको छ। नगर क्षेत्रभित्र सडक यातायातको व्यवस्था मिलाउन तथा नयाँ सडक निर्माण र भएका सडकहरूको सुधार गर्ने कामलाई प्राथमिकता दिने गरिएको छ। अन्य पूर्वाधार निर्माणलाई पनि यहाँ सँगै अगाडि बढाउने गरिएको छ। स्वास्थ्य, शिक्षा, संचार लगायतका मानव विकासका लागि आवश्यक क्षेत्रको विकासका लागि समेत नगरपालिकाले उचित ध्यान दिने गरेको छ, जसले गर्दा यहाँ बसोबास गर्ने समुदायले नगरपालिका भएको अनुभूति गर्न पाएका छन्। नगर क्षेत्रभित्र चक्रपथ निर्माण र कालोपत्रे गर्ने काम सञ्चालन भइरहेको छ। यो योजना सम्पन्न भएपछि ग्रामीण क्षेत्रमा रहेका नगरपालिकाका वडाहरूमा यातायात सञ्चालन सहज हुनेछ। यसले ती क्षेत्रमा बसोबास गर्ने नगरवासीलाई आर्थिक र सामाजिक हिसाबले समेत फाइदा पुग्ने विश्वास गरिएको छ।
हामी योजना कार्यान्वयन गर्ने सन्दर्भमा नगर परिषदबाट सम्पन्न भएका आयोजनाहरूलाई सहभागितात्मक योजना तर्जुमाको हिसाबले उपभोक्ता समितिहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, त्यसको नगरपालिकाले नियमित रूपमा अनुगमन गर्ने गरी सञ्चालन गरेका छौँ। विशेष गरिकन हामीलाई हाम्रो मन्त्रालय सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट प्राप्त नगरपालिका अनुदान, युजिडिपी कार्यक्रम अन्तर्गत प्राप्त त्यसको ब्लक ग्रान्टतर्फको पैसा र एमाउन्ट र सडक बोर्डतर्फबाट प्राप्त आयोजनाहरू र जगेडा कोषका कार्यक्रमहरू सबै अधिकांश कार्यक्रमहरू हामी उपभोक्ता समिति मार्फत नै सञ्चालन गरिरहेका छौँ, जहाँ लागत सहभागिता बापत उपभोक्ताले बिहोर्नु पर्ने रकमको कुरा सबै उपभोक्ता समिति स्वयंले आफैले बिहोर्ने, नगरपालिकाले छुट्टै म्याचिङ फन्डको रूपमा राख्न नपर्ने एउटा नमुना अनुकरणीय हिसाबले चाहिँ यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। भने अर्कोतर्फ यो युजिडिपीको कार्यक्रम नै यो नगरपालिकाको सबैभन्दा ठुलो कार्यक्रम रहेको छ। सो अन्तर्गत हामीले विशेष गरिकन मेगा प्रोजेक्टको रूपमा दुईवटा आयोजनाहरू, एउटा यो नगरको चक्रपथ निर्माणको र यसलाई कालोपत्रे गर्ने निर्माण गर्ने आयोजना चाहिँ अगाडि बढाइरहेका छौँ। यो करिब करिब हामी अहिले यो आयोजनाको चाहिँ कम्प्लिसनको चरणको चाहिँ नजिक नजिक 75% चाहिँ प्रोग्रेस गर्ने स्थितिको हिसाबले काम अगाडि बढिरहेको छ। यही हामी यो आर्थिक वर्षभित्र यो कामलाई चाहिँ करिब सम्पन्न गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। यो आयोजना सम्पन्न भइसकेपछि नगरपालिकाको सहरी वडाहरू र ग्रामीण वडाहरूलाई एउटा गाउँ र सहर बीचको अन्तर सम्बन्धलाई लिङ्केजको रूपमा जोड्ने, गाउँका उत्पादकहरू सहरसम्म आउने र सहरबाट फेरि यहाँको चाहिँ अरू पूर्वाधार निर्माणका सामग्रीहरूदेखि अरू यहाँका चाहिँ वस्तुहरू चाहिँ गाउँसम्म जाने र शिक्षा स्वास्थ्य सबै कुराहरूको चाहिँ लिङ्केजहरूलाई चाहिँ यसले राम्रो बनाउने हिसाबले चाहिँ अगाडि बढ्ने हिसाबले कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यसै गरी अर्कोतर्फ हामी पार्क निर्माणको कुरालाई पनि यही अनुसार चाहिँ अगाडि बढाइरहेका छौँ।
अहिले हामीले बाग्लुङ नगरपालिकामा यो नगरपालिका सञ्चालन कार्यविधि अनुसार पौष मसान्तभित्र चाहिँ जुन आयोजनाहरू चाहिँ कार्ययोजना अनुसार आयोजनाहरू स्वीकृत हुन्छन्, ती चाहिँ कार्ययोजना बनाई अहिले चाहिँ सबै सम्झौता भइसकेको अवस्था छ। र हामीले अहिले कस्तो छ भने हामीसँग झन्डै 98वटा योजना अहिले फिल्डमा स्वीकृत थिए। तीमध्ये हामीले 80को रेन्जमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ, अरू चाहिँ सम्झौता भएर निर्माण सुरु हुने चरणमा छन्। र अहिले हामीसँग यो सहरी शासकीय क्षमता तथा विकास कार्यक्रम उदीयमान सहर परियोजना भन्छ, युजिडिपी इटिपी अन्तर्गत यो सहरी विकास तथा भवन निर्माण विभाग आयोजना समन्वय कार्यालय भन्ने छ काठमाडौँमा।
र अब त्यसपछि त्यो हुँदै नगर विकास कोषबाट चाहिँ अनुदान, ऋण र अनि सहभागितामा दुईवटा योजना सञ्चालन छन्। त्यसमा चाहिँ यो नगर मौजुदा नगर चक्रपथ भन्ने छ, मौजुदा नगर स्तरीय सडक स्तर उन्नति भन्ने छ। त्यसको झन्डै अहिले 7 किलोमिटर चाहिँ पिच चाहिँ कम्प्लिट हुन्छ। अब जहाँ चाहिँ ग्रेड बढी छ त्यहाँ आरसिसी स्ट्रक्चर हुन्छ र कम भएको ठाउँमा चाहिँ पिच गर्ने चाहिँ हामीको चाहिँ भएछ। अहिले ग्राभेल गर्ने काम चाहिँ सकिसकेको छ सब बेसको। अब बेस कोर्स र चाहिँ प्रिमिक्सको काम मात्रै बाँकी छ।
उपलब्ध स्रोत साधनको अधिकतम उपभोग गरी नगरवासीको विकासको आवश्यकतालाई पूरा गर्न बाग्लुङ नगरपालिकाले विकास निर्माणका गतिविधि सञ्चालन गर्दै आइरहेको छ। टोल र स्थानीय स्तरबाट योजनाको छनौट गरी स्थानीय उपभोक्ताहरूको सहभागितामा ती योजना कार्यान्वयन गरिने भएकोले नगर क्षेत्रभित्र सञ्चालन गरिने अधिकांश योजनाहरू समयमै सम्पन्न भएका छन्। नगर परिषदबाट पारित भएका ती योजनाहरूलाई सहभागितामूलक ढंगले सञ्चालन गर्ने गरिएको छ। ती योजनाको नगरपालिकाले समय समयमा अनुगमन समेत गर्ने गरेको छ। नगर क्षेत्रभित्र सञ्चालन गरिने योजनाहरू समयमै सम्झौता भई कार्यान्वयन भइरहेको छ। हाल यस नगर क्षेत्रमा नगरपालिका सञ्चालन कार्यविधि अनुसार 58वटा योजना स्वीकृत भई सञ्चालनमा छन्, जसमध्ये 80% योजनाहरू सञ्चालन भइरहेका छन् भने अन्य योजनाहरू सम्झौता भएर कार्यान्वयनको चरणमा छन्। नगर विकास कोषको सहयोगमा सडकको स्तर उन्नतिको काम समेत भइरहेको छ।
बाग्लुङ नगरपालिकाले आफ्ना कार्यक्रमहरूलाई नियमित रूपमा सञ्चालन गर्ने हिसाबले विगत वर्षहरूदेखिबाटै लामो समयदेखिबाट स्थानीय सहभागितात्मक रूपमा योजना तर्जुमाका प्रक्रियाहरू अवलम्बन गरी आयोजनाहरू सञ्चालन गर्ने कार्यक्रमहरूलाई नमुनाको रूपमा अगाडि बढाइरहेको छ। बाग्लुङ जिल्ला यस्तो नमुना, बाग्लुङ नगरपालिका यस्तो नमुना नगरपालिका हो जसले आफ्ना आयोजनाहरूको सुरुदेखिबाटै हामी बस्ती स्तर, टोल स्तरदेखिबाट आयोजनाहरूको छनौट गर्ने, त्यसलाई प्रभावकारी रूपमा जनसमुदायहरूको चाहिँ जनसहभागिता परिचालन गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र त्यसलाई जनताकै उसमा मूल्याङ्कन गरी आगामी दिनहरूमा त्यसबाट प्राप्त पृष्ठपोषणहरूका आधारमा आयोजनाहरू सञ्चालन गर्दै आइरहेका छौँ। हालै मात्रै हामीले 21औं नगर परिषद सम्पन्न गरिसकेका छौँ। 20औं नगर परिषदबाट, विशेष नगर परिषदबाट भवन तथा योजना मापदण्ड 2072 र सो सन्दर्भमा भूकम्पबाट प्राप्त पछिको अवस्था अनुसारको चाहिँ अवस्थालाई सम्बोधन गर्ने गरी भवन तथा योजना मापदण्ड पास गरी नक्सा पासको प्रक्रियाहरू सो मापदण्डको आधारमा अगाडि बढाएका छौँ भने भवन बिल्डिङ कोडको कुराहरूलाई लागू गर्ने गरी आगामी आर्थिक वर्षदेखि त्यसलाई लागू गर्ने गरी कोडका इन्डिकेटरहरू समेत तय गरी अगाडि बढिरहेको छ।
शहीद स्मृति पार्कमा पनि करिब चाहिँ 80% काम सकिएको अवस्था छ र त्यो पार्कमा चाहिँ अब केही काम चाहिँ बाँकी छ। अहिले निर्माण व्यवसायीसँग चाहिँ म्याद थपको प्रक्रियामा रहेको कारणले चाहिँ अहिले केही दिन भयो त्यो अहिले स्थगितमा छ। बाँकी काम हामी पुरा गर्ने लक्ष्य यही असार मसान्तभित्र लिएका छौँ। र बाँकी योजनाहरूमा जगेडा कोष कार्यक्रम भन्ने छ, त्यसबाट 6वटा योजना छ हामीसँग। 6वटा मध्ये चाहिँ एउटा पैदल मार्ग छ, त्यसमा एउटा चाहिँ विद्यालय भवन छ, त्यसपछि 4वटा चाहिँ सडक मर्मत सुधार नालीसहितको आयोजनाहरू छ। र त्यसबाहेक सडक बोर्ड कार्यक्रम भन्ने छ, त्यसबाट पनि हामीले झन्डै चाहिँ 3वटा सडक चाहिँ अहिले कालोपत्रे गरिसक्छौँ। बजार एरियाको वार्ड नम्बर 2 र 3 को लगभग करिब धेरै क्षेत्र ओगटेर त्यो सम्पन्न गर्छौँ। अरू चाहिँ वडा स्तरीय ससाना योजनाहरू छन्, तिनमध्ये पनि करिब चाहिँ 30% काम चाहिँ सकिएर यहाँबाट फरफार गरेर पनि सकिएका छन्। र अब केही योजनाहरूको चाहिँ अब तत्काल अब हामी अनुगमन र राजनीतिक दलसहितको टिम लिएर अनुगमन गरेर यी काम चाहिँ असार 15 गतेभित्र नै सक्ने हिसाबमा सञ्चालन गरिरहेका छौँ।
नगर क्षेत्रभित्र शहरीकरण र व्यवस्थित बसोबासका लागि नगर परिषदबाट नीतिहरू पारित भएका छन्। तिनै नीति अनुसार हाल जग्गा प्लटिङ गर्ने लगायतका कार्यहरू सञ्चालन भइरहेको छ। नगरवासीलाई सर्वसुलभ रूपमा नगरपालिकाको सेवा उपलब्ध गराउन सेवा केन्द्र पनि सञ्चालन गरिएको छ।
नगरलाई व्यवस्थित गर्न, भवन निर्माण गर्दा सडक मापदण्ड पालना गर्न र विकासलाई गुणस्तरीय बनाउने कार्यमा नगरपालिकाले स्थानीय सहभागितामा काम गर्ने गरेको छ। बाग्लुङ नगरपालिकाले 21औं नगर परिषद सम्पन्न गरेको छ। नगरपालिकाको पेस्की फरफारक र बेरुजु समेत न्यून रहेको छ। नगरपालिकाको आन्तरिक आय र नेपाल सरकारबाट प्राप्त हुने अनुदानबाट नगर क्षेत्रभित्र विकास निर्माणको काम सञ्चालन भइरहेका छन्।
हाम्रो यस बाग्लुङ नगरपालिकाको गत पुस 29 गते 21औं नगर परिषद सम्पन्न भएको छ र 21औं नगर परिषदबाट यो चालु आर्थिक वर्षको लागि 16,56,62,678 रुपियाँ 68 पैसाको बजेट विनियोजन भएको छ भने 73-74 को लागि 11,45,42,617 रुपियाँ 81 पैसा बजेट विनियोजन भएको छ र यो बजेटको सबभन्दा ठुलो रकम चाहिँ सडक निर्माण सुधारको लागि हामीले विनियोजन गरेका छौँ र नगरको चक्रपथ योजना छ, त्यो विश्व बैंक, नेपाल सरकार र नगरपालिकाबाट सञ्चालित छ र त्यो अब अन्तिम चरणमा पुगिसकेको छ र त्यसको लागि 11 करोड 63 लाखको बजेट विनियोजन भएको छ। र त्यस्तै अर्को हाम्रो ठुलो योजनाहरूमा शहीद स्मृति पार्क, जसको लागि 93 लाख बजेट विनियोजन भएकोमा 70 लाख जति खर्च भइसकेको छ। र त्यसबाहेक हाम्रो नगरपालिकालाई स्थानीय विकास मन्त्रालयबाट जगेडा कोष कार्यक्रम अन्तर्गत 6वटा योजनाहरू स्वीकृत भइसकेका छन् र निर्माणको चरणमा छन् र 6वटा योजनाको लागि 3 करोडको बजेट विनियोजन भएको छ। र त्यस्तै सडक बोर्डबाट यस आबोमा 3वटा योजनाहरू सञ्चालन भएका छन् र 3वटै योजनाहरू अहिले निर्माणको चरणमा छन् र यो जेठ मसान्तसम्ममा पुरा हुने आशा गरेका छौँ। र त्यस्तै हामी गाउँमा अर्को सहरी न्यूनीकरण कोष छ र त्यो कोषबाट हामी 40 लाख रुपियाँ विनियोजन भएको छ र त्यसले नगरपालिकामा रहेका अति विपन्न वर्गलाई हामी यो लगानी गर्छौँ र उहाँहरूले आफ्नो व्यवसाय गरेर अनि हामी कहाँ फेरि त्यो पैसाहरू फिर्ता गर्नुहुन्छ।
मध्य पहाडी राजमार्गका हिसाबले समेत केन्द्रमा रहेको बाग्लुङ नगरपालिकाले यहाँको यातायात सेवालाई सहज बनाउन नगर क्षेत्रमा आधुनिक बस पार्क निर्माणको काम अगाडि बढाएको छ। 4 वर्षभित्र सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको बताइएको छ। बस पार्क निर्माणका लागि स्थानीय समुदायले समेत स्वस्फूर्त रूपमा जमिन उपलब्ध गराएका छन्।
यो नगरपालिकामा एउटा अत्यन्तै नेपालकै नमुनाको हिसाबले रहेको, उदाहरणको हिसाबले रहेको भनेको हामीले दावा गोवामा एउटा आधुनिक बस पार्क निर्माण गर्ने कामको अगाडि बढाइरहेका छौँ, जहाँ हाम्रो सार्वजनिक जग्गा नभएका कारणले गर्दा पब्लिकबाट स्वस्फूर्त रूपमा जनमानसहरूबाटै प्राप्त 17.5 रोपनी जग्गा यो वर्ष नै हामीले नगरपालिकाको नाममा ल्याइसकेका छौँ र अब यसलाई आधुनिक बस पार्क निर्माण गर्ने गरी 4 वर्षभित्र बस पार्कको निर्माणको काम सम्पन्न गर्ने गरी हामीले जग्गावाला सरोकार व्यक्तिहरूसँग सम्झौता समन्वय गरी यो काम अगाडि बढाउने हिसाबले अहिले यसको मास्टर प्लान निर्माण गर्ने र डिपिआर तयार गर्ने हिसाबले काम अगाडि बढिरहेको छ। मलाई लाग्छ अब करिब बाँकी रहेको 3 वर्षभित्र यो बस पार्कको निर्माण पूर्ण रूपले सम्पन्न हुनेछ भने अहिले सानो बस पार्कको रूपमा रहेको एउटा चिप्लेटी बस पार्क छ, त्यहीँबाट हामी धौलागिरी अञ्चलभरिको यातायातको चाहिँ सबै साधनहरू सञ्चालन गरिरहेका छौँ। यो मध्य पहाडी राजमार्गको हिसाबले पनि केन्द्रमा रहेको र त्यो मध्य पहाडी बाटोको हाइवेको सबैभन्दा नजिक र चाहिँ त्यो सँगै सटिएको हिसाबले रहेको यो दावा गोवा बस पार्क हामीले 3 वर्षभित्र सञ्चालन गरिसकेपछि यहाँबाट कालीगण्डकी कोरिडोरबाट चल्ने गाडीहरू, मध्य पहाडी मार्गबाट चल्ने गाडीहरू र बागलुङको इन्टरनल र एक्सटर्नल हिसाबले चल्ने सबै गाडीहरू त्यहाँबाट छुट्ने खालको चाहिँ व्यवस्था हुनेछ। यो एउटा अर्को एउटा नगरपालिकाले निर्माण गर्न लागेको ठुलो आयोजना।
बाग्लुङ नगरपालिकाको आय स्रोतमा व्यवसाय कर र घर जग्गा एकीकृत सम्पत्ति कर रहेको छ। नगरपालिकाले आन्तरिक स्रोतको वृद्धि गर्न पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत विभिन्न गतिविधिहरू सञ्चालन गर्ने योजना बनाएको छ।
आन्तरिक पर्यटन प्रवर्धनका लागि आगामी 25 वर्षभित्र यो नगरपालिकालाई पर्यटकीय सहर बनाउने उद्देश्यका साथ दीर्घकालीन योजना बनाइएको छ। नगरपालिकाको आन्तरिक स्रोत र सरकारबाट प्राप्त हुने अनुदानका आधारमा सडक, खानेपानी, भवन निर्माण, यातायात, सामाजिक विकासका गतिविधिहरू सञ्चालनमा छन्। नगर क्षेत्रभित्र स्रोत साधन कमी भए पनि यसले आफ्नो उपलब्ध स्रोत साधनलाई उच्चतम प्रयोग गर्दै आइरहेको छ।
नगरपालिकाले आय आर्जनको क्षेत्रमा आन्तरिक स्रोतको अभिवृद्धि गर्नको लागि पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ रूपमा रहेको व्यावसायिक करहरूलाई यहाँको स्थानीय उद्योग वाणिज्यसँग सहकार्य गरेर अगाडि बढेको छ। एकीकृत सम्पत्ति करलाई आफ्नो करको आधारको रूपमा महत्त्वपूर्ण रूपमा अगाडि बढाएको छ। त्यसै गरी फोहोर मैलालाई शुल्कमा आधारित प्रणाली अनुसार चाहिँ अगाडि बढाउने गरी सो कार्यक्रमलाई अगाडि बढाएको छ। यहाँको चाहिँ पार्किङ शुल्क, विज्ञापन शुल्कहरूलाई व्यवस्थित गर्ने हिसाबले अगाडि बढाएको छ भने आफ्नो राजस्व सफ्टवेयर मार्फत यहाँको राजस्व अभिवृद्धि गर्ने कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ भने अर्कोतर्फ यो नगरपालिकामा उदयमान सहरी विकास परियोजना, हाम्रो सहरी शासकीय क्षमता तथा उदयमान सहरी विकास परियोजना मार्फत राजस्व सुधार अभिवृद्धि कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढिरहेका छन्। यही हिसाबले नगरपालिकाले आफ्नो आन्तरिक आय वृद्धि गर्नको लागि सोही अनुसारका कार्यक्रमहरू सञ्चालन गरे।
त्यसपछि अब यो नगरपालिकाको अब आय स्रोतको हिसाबले त्यति धेरै ठुलो चाहिँ आम्दानीको स्रोत छैन। हामीको व्यवसाय कर अनि त्यसपछि घर जग्गाको एकीकृत सम्पत्ति कर मात्रै हाम्रो चाहिँ मुख्य आम्दानीको चाहिँ स्रोत हो। नक्सा पासका कुराहरू पनि यसैभित्र चाहिँ पर्छन्। त्यसपछि यो अब नगरपालिकामा हामीले जुन एउटा महत्त्वको कुरा गरिरहेछौँ, आन्तरिक पर्यटन प्रवर्धनका निम्ति बाग्लुङ नगरलाई यो मध्य पहाडी व्यापारिक तथा पर्यटकीय सहर र सुन्दर समृद्ध सांस्कृतिक बाग्लुङ नगर भनेर हामीले एउटा दीर्घकालीन भिजन पनि तय गरेका छौँ र आगामी 25 वर्षभित्रमा बाग्लुङ नगरलाई टुरिज्म सेन्टरको रूपमा डेभलप गर्ने पनि हाम्रो अभिलाषा छ। हामी सोही बमोजिम हाम्रा क्रियाकलापहरूलाई केन्द्रित गर्दै गइरहेका छौँ। र अब अहिले वर्तमानमा हामीले योजनाहरू कस्तो छ भने हाम्रो बाग्लुङ नगरलाई ट्रेड एन्ड टुरिज्म सेन्टरको रूपमा डेभलप गर्ने सन्दर्भमा हामीलाई जुन खाले यो लगानी केन्द्रित गर्नुपर्ने हो त्यो हिसाबले खास गरी हाम्रा सडक, त्यसपछि खानेपानी, भवन निर्माण अनि यो खाने के अरे यो यातायातको गुरु योजना जस्ता विषयमा हाम्रा धेरै चाहिँ योजनाहरू केन्द्रित छन्। र अनि सामाजिक विकासका क्रियाकलापहरू, आर्थिक विकासका क्रियाकलापहरू पनि हामी त्यसमा चाहिँ केन्द्रित गरिरहेका छौँ।
नगरपालिकाबाट सञ्चालन हुने विभिन्न गतिविधिलाई आम समुदायसम्म पुर्याउन सूचना केन्द्रको समेत स्थापना गरिएको छ। सूचना अधिकारीबाट सूचनाको हक प्रयोग गर्दै सूचना लिने क्रम पनि यहाँ रहेको छ। स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको अवस्थामा काम गर्न कठिनाई भए पनि बाग्लुङ नगरपालिकाले आफ्ना घोषित कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सफल भएको छ। यसमा स्थानीय राजनीतिक दलहरूसँग समन्वय गर्ने र नगरवासीहरूको साथ र सहयोग समेत लिने गरिएको छ। सबै वडामा वडा नागरिक मञ्च, टोल विकास समिति र नागरिक सचेतना केन्द्रमा स्थानीय समुदायको उत्साहजनक सहभागिता रहेको पाइन्छ।
प्रतिनिधिहरू नहुँदाका बखतमा हामीले केही दीर्घकालीन महत्त्व राख्ने निर्णयहरू लिनका निम्ति अलिक गाह्रो पनि पर्दो रहेछ, किनभने हामीले आम सहमतिका आधारमा निर्णय गर्नुपर्छ अहिले। किन नगरपालिका यद्यपि कानुनले स्वायत्त बनाइदिएको रहँदा रहँदै पनि, अधिकार रहँदा रहँदै पनि हामी सबै राजनीतिक दलसँगको सहमतिको आधारमा होइन हामी योजना अगाडि बढाउनु पर्ने भएको हुनाले कतिपय दीर्घकालीन महत्त्वको कामहरू गर्नु पनि अलिक गाह्रो गाह्रो पनि पर्ने अहिले अनुभूति गरिरहेको छौँ। यद्यपि अहिले 2059देखि 73सम्म आइपुग्दाखेरि अब झन्डै चाहिँ 13 वर्ष 14 वर्ष जनप्रतिनिधिविहीन अवस्थामा हामीले चलाइरहेका छौँ। तथापि यो पछिल्ला वर्षहरूमा केही गाह्रो भएको हामीले अनुभूति चाहिँ गरेका छौँ।
आर्थिक हिसाबले सम्पन्न, विकास निर्माणका हिसाबले समुन्नत र सभ्य नगरपालिका बन्न बाग्लुङ नगरपालिकाले लिएको यो गति आफैमा तारिफ योग्य छ। यो यात्रामा सबै नगरवासी, कर्मचारी र सरकारवाला निकायबाट उत्तिकै साथ र सहयोगको खाँचो छ।
सीमित स्रोत साधनका बावजुद बाग्लुङ नगरपालिकाले विकास निर्माणको अनुभूति मिल्ने गरी सञ्चालन गरेका यस्ता विविध गतिविधिले नगरवासीलाई फाइदा त भएकै छ। यो सँगै नगर क्षेत्रको सबै खाले गतिविधिमा नगरवासीले देखाएको चासो, चिन्ता र सक्रियताले समग्र नगर क्षेत्रको विकासमा कोसेढुङ्गाको काम गरेको छ। नगरपालिकाले भोलिका दिनमा समेत नगरवासीको यस्तै साथ र सहयोगको अपेक्षा गरेको छ।